म चाहिँ कोरियाको नेसनल एग्रिकल्चर म्युजियममा घुम्न आएको छु आज। यहाँ चाहिँ कस्तो यो म्युजियममा चाहिँ के रहेछ भन्दा कोरियामा भूतमा भइसकेको खेती अनि अहिले वर्तमानमा अहिले कस्तो प्रकारले यिनीहरूले गरिराखेको छ त्यो खेती र अब भविष्यमा कस्तो खालको खेती गर्छन् भन्ने बारेको चाहिँ एउटा विस्तृत रूपमा जानकारी यहाँ चाहिँ दिन खोजेको रहेछ। अनि अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ एकदम सुपर आधुनिक खेती, जस्तै माटो बिना नै पानी र प्रकाशको माध्यमबाट नै के अरे त्यो तह तह लेभल मिलाएर त्यो पानी र प्रकाशको माध्यम बिना पनि खेती गर्न सक्ने भन्ने त्यो खालको चाहिँ कुराहरू चाहिँ यहाँ देखाउन खोजेको छ भन्छ। अनि त्यो भएर पनि म यो कुराहरू चाहिँ यहाँ हेर्न भनेर आएको छु। अनि तपाईँहरूलाई पनि सँगै म यहाँ कस्तो कस्तो खालको प्रकारको खेतीहरू गर्न सकिन्छ भविष्यमा, अझ हामी जस्तो अलिकति कृषि प्रधान देश भएको देशहरूमा चाहिँ यस्तो किसिमको खालको खेती चाहिँ नेपालमा पनि हामीले हाम्रो देशमा पनि गर्न सकियो भने साँच्चीकै हाम्रो देशलाई पनि अलिकति माथि उठाउन सकिन्छ। अनि त्यही भएर यो कुराहरू चाहिँ हामीले हेर्न जरुर छ, किनकि हामीलाई आफूलाई त्यो कुराहरूको ज्ञान त छैन, तर अरूसँग भएको ज्ञानलाई चाहिँ हामीले यहाँबाट कपी मात्रै गर्न सकियो भने त अनि हाम्रो देशलाई पनि अलिकति माथि उठाउन सकिन्छ भन्ने हिसाबले पनि म यो चिज चाहिँ हेर्न भनेर आएको छु। अनि कस्तो कस्तो रहेछ हेरौँ, तर फेरि आफूले त्यस्तो भाषाहरू चाहिँ म ठ्याकठुक्क त अब त्यो त जान्दिनँ, तर पनि त्यसलाई चाहिँ अब त्यसको माध्यमहरू कस्तो छ त्यो त हेर्न सकिन्छ नि त, बुझ्न त सकिन्छ नि त। अनि त्यो भएर पनि यहाँ हेर्न भनेर म आएको छु। अनि यहाँ हेर्दाखेरि नै पहिला सुरुमै यो यसको वातावरण नै अलि एकदमै छुट्टै छ, किनकि अझै यहाँ विशेष के छ अरे भन्दा यहाँ चाहिँ अलिक अझै यो बच्चाहरूको लागि चाहिँ खेती कसरी गर्ने भन्ने कुराहरू चाहिँ बच्चालाई सानैदेखि नै सिकाउनको लागि चाहिँ छुट्टै एउटा त्यो खेल मैदान जस्तै कि खेल्दै अनि त्यसपछि त्यो कृषिको कुराहरू पनि सिकाउने एउटा छुट्टै भवन पनि छ भनेको छ यहाँ। अब त्यो कस्तो रहेछ हेर्दै जाउँ है त। यो कोरियाको राष्ट्रिय कृषि सङ्ग्रहालय हो। अहिले भिडियोमा देखिएको दृश्य भर्टिकल फार्म हो, जसलाई सुपर आधुनिक खेती पनि भन्न सकिन्छ, जो परम्परागत खेतीका लागि पर्याप्त जमिनको आवश्यक पर्छ, तर भर्टिकल फार्ममा बिरुवालाई तल माथि तल्ला मिलाएर बिरुवालाई हुर्काइन्छ। यो एउटा सानो कोठामा पनि बिघौँ जमिन बराबरको उब्जनी गर्न सकिन्छ। यहाँ बिरुवाहरू माटोमा होइन, पोषक तत्त्वमा मिसाइएको पानीको घोलमा बसिरहेका हुन्छन्, जसले गर्दा बिरुवाले सिधै फेदबाट खाना प्राप्त गर्दछ र माटोबाट लाग्ने रोग वा किराहरूको कुनै पनि डर हुँदैन। अध्ययनका अनुसार यो प्रविधिले गर्दा खेतीमा 90% सम्म कम पानीको खर्च हुन्छ। यहाँ बाह्य वातावरणको हावापानीले कुनै पनि असर गर्दैन। कोठाभित्र बिरुवालाई चाहिने रातो वा निलो प्रकाश दिइन्छ र जसले गर्दा तिनीहरूलाई 24 घण्टा बढ्न मद्दत गर्दछ। साथै सेन्सरको माध्यमद्वारा भित्रको हावा र ओसलाई सधैँ सन्तुलन राख्दछ। यसले गर्दा बाह्रै महिना एउटै गुणस्तरको तरकारी पनि फलाउन सकिन्छ। अझ रोचकको कुरा त यसलाई मानिसहरूले भन्दा पनि कम्प्युटर र सफ्टवेयरले चलाउँदछ। कति बेला पानी हाल्ने, कति बेला प्रकाश दिने भन्ने कुरा मोबाइलबाट नै नियन्त्रण गर्न सकिन्छ। भविष्यमा जलवायु परिवर्तन, सहरको बढ्दो जनसङ्ख्याको चाप वा युद्धका बीचमा पनि खाद्य सुरक्षा कसरी सम्भव छ भन्ने विषयको लागि एउटा महत्त्वपूर्ण प्राविधिक ज्ञान यहाँबाट हासिल गर्न सकिन्छ। यतिको ठाउँमा यहाँ चाहिँ कस्तो किसिमको खेतीहरू गर्न सकिन्छ भन्ने विषयमा त त्यो त छ कि, तर घुम्नको लागि पनि एकदम राम्रो ठाउँ। अब अहिलेको अलि जाडो मौसम, बाहिर हरियाली देख्नलाई चाहिँ हामीले अलिकति असम्भव नै छ नि त यतिखेर। तर यहाँ आयो भने चाहिँ हल्का एकदम यो हरियालीहरू पनि देख्न सकिने। बिदाको समयलाई एकदम सुवनमा हुनुहुन्छ, सुवनबाट एकदमै नजिक घुम्न आउनको लागि सबसे एकदमै नजिक। मैले यसको लोकेसन पनि तल मेरो डिस्क्रिप्सनमा राखिदिउँला। यो घुम्न सुवनमा आउँदाखेरि घुम्न आउनको लागि पनि एकदमै नजिक। अनि यो मौसममा बाहिर हरियाली नदेख्दाखेरि यहाँ चाहिँ हरियाली देख्नको लागि पनि अनि धेरै कुराहरू सिक्नको लागि पनि मेन विशेषतः नेपालमा गएर कृषि क्षेत्रमा चाहिँ केही गर्छु भन्ने मान्छेको लागि चाहिँ एउटा कुरा यहाँ धेरै कुराहरू सिक्न सकिन्छ जस्तो लाग्छ मलाई यो ठाउँहरूमा। अनि यहाँको यो वातावरणहरूदेखि लिएर यहाँको भाइब्सहरूदेखि लिएर म त एकदमै यो चिज त एकदम मुक्त कण्ठले म के अरे एकदम प्रशंसा गर्छु। हाम्रोमा पनि यत्तिकै ठाउँहरू हुनुपर्छ भन्ने कुरामा चाहिँ। अनि त्यसै कोरियाले चाहिँ आफ्नो देश कोरिया बनाएको छैन, अब यो चिजहरू हेरेर पनि देख्न सकिन्छ। यो ठाउँ चाहिँ एकदमै मलाई यो ठाउँले गर्न खोजेको कुरा चाहिँ मान्छे र प्रकृति बिच चाहिँ एकदमै कनेक्ट हुनुपर्छ भन्ने कुराको चाहिँ झल्को दिएछ। अब जस्तै यो ढुङ्गाहरू पनि एकदम कलात्मक छ नभइकन एकदमै त्यो नेचुरल टाइपको भाइब्स दिन खोजिराखेको जस्तो देखिन्छ। अनि यो चाहिँ सुवनमा तपाईँ यदि सुवनमा आउनुभयो भने सुवनबाट चाहिँ 11-5 को बसमा चाहिँ 5-10 मिनटमा आइपुग्ने ठाउँ रहेछ यो। मैले पनि अब यो कुरा पहिला त थाहा थिएन, तर अब यहाँ आइसकेपछि चाहिँ फेरि अब सशुल्क पनि तिर्नु नपर्ने, निशुल्कमा हेर्न पाइने यतिको राम्रो ठाउँ। अनि मेन कुरा भनेको चाहिँ यहाँ चाहिँ सबैभन्दा आजभोलि चाहिँ E7 visa change गरेर बच्चाहरूलाई लिएर आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ कोरियामा बच्चालाई लिएर आउँदै हुनुहुन्छ भने धेरै कुरा बच्चाहरूको लागि सिकाउनको लागि चाहिँ धेरै कुराहरू चाहिँ यो ठाउँमा छ। अनि अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ अलिकति एआई र एआईबाट अनि त्यसपछि त्यस्तै गरेर अर्को के भन्छ के अरे आधुनिकबाट पनि सुपर आधुनिक खेतीमा चाहिँ यहाँ यो देश गइसकेको भन्ने कुराहरूको चाहिँ झल्को चाहिँ यहाँ दिन्छ। अनि अब यो मेन भनेको त त्यही नै हो। अब प्रकृतिलाई चाहिँ सबसे एकदमै प्रकृतिसँग मान्छे चाहिँ जोडिनुपर्छ, भौतिक कुराहरूमा मात्रै होइन भन्ने कुरालाई चाहिँ यहाँ एकदमै उजागर गर्न खोजेको छ। अनि मलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो यो ठाउँ। अब अलिकति भित्र अब यो आफ्नै वातावरण आफ्नै किसिमको टेम्परेचर मिलाएर गरेको ठाउँ भए तापनि मलाई चाहिँ त्यस्तो एकदमै कृत्रिम जस्तो लागेन कि एकदम प्रकृति जस्तै लाग्यो। अनि फेरि अब यस्तो देशहरूले चाहिँ अब आफ्नो आफ्नो देशमा चाहिँ अब पैसा अलिकति धेरै भइसकेपछि यस्तै यावत कुराहरू चाहिँ गरिदिन्छ। अब किनकि हाम्रो जस्तो गरिब देशले चाहिँ अब त्यस्तो अलि यो चिजहरूमा पैसा खर्च गरिसक्ने खालको चाहिँ अब भएको छैन। अनि हेर्दाखेरिहरू चाहिँ एकदमै रमाइलो लाग्छ। अब यहाँनिर अब यस्तै चिज पनि अब साउदीले गर्न खोजिराखेको छ। साउदीले पनि आफ्नो एउटा छुट्टै कृत्रिम सहर बसालिदिने भन्ने कुराहरू गरिराखेको छ। अब उनीहरू अब पैसा भएको देशमा अब यस्तोहरू गर्न सक्छ, तर अब हामी चाहिँ अब यो यस्तो विकसित देशमा आएर यो चिजहरूको चाहिँ अनुभूत लिएर गएर केही नभए पनि यस्तै किसिमको चाहिँ थोरै प्रयास आफ्नो देशमा पनि गर्न सकियो भने चाहिँ अलिकति यो विदेशमा आएर सिकेको कुराहरूको चाहिँ अलिकति नेपालमा गएर अलिकति गर्न सकियो भने त्यो चिजले चाहिँ कतै न कतै आफू विदेशमा भएर कमाएको कुराले भन्दा कमाएको पैसा मात्रै होइन कि आफ्नो ज्ञानले पनि कहीँ न कहीँ रूपमा चाहिँ अब अलिकति पूर्णता पाउँछ भन्ने भन्ने कुरा पनि अलिकति मलाई यहाँ आइसकेपछि लाग्यो। अनि फेरि अब मैले यो कुराहरू गरिराख्दाखेरि फेरि नेता जस्तो कुराहरू पनि सुनिराखेको छ, तर त्यो नेता भने चाहिँ होइन है, म फेरि नेता जस्तो कुरा झुल्के अलि यो राजनीतिक कुराहरू गर्दाखेरि चाहिँ अलिकति आफूलाई फेरि नेतै यो त कति नेतै भइटपोलिएको छ भन्ने हुनसक्छ, तर त्यस्तो चाहिँ होइन। तर मलाई चाहिँ यहाँ आइसकेपछि लागेको मनमा लागेको कुराहरू अब मैले यहाँ यति यहाँबाट आउँदाखेरि चाहिँ त्यो कुनै ठाउँ छैन कि त्यो भिडियोमा मेरो यो भिडियो क्याप्चर गर्नमा मिस गरौँला भन्ने, अब अलिकति यसलाई भिडियो गर्न नपाए नि हुन्थ्यो भन्ने कुराहरू चाहिँ कुनै चिजै मिस छैन कि। भनेपछि त्यो यति एकदमै के अरे 10मा 10 आउट अफ 10 अझ त्यस्तो किसिमको ठाउँहरू चाहिँ बनाएर राखेको छु। विशेषतः मैले अन्त्यमा पनि भन्छु, मेन कुरा भनेको बच्चाहरूको लागि चाहिँ सबैभन्दा उपयुक्त ठाउँ हो। किनकि मैले अघि नै पनि भनिसकेँ, बच्चालाई तपाईँले पाइनएप्पल कस्तो रुखमा फल्छ भन्ने कुराहरू त तत्काल देखाउन सक्नुहुन्न नि त। यहाँ त भनेको तत्काल देखाउन सक्नुहुन्छ, किनकि अब सिजनेबल हुन्छ सब चिजहरू, सिजनेबल चिजमा त्यो समयसम्म कुर्नु पर्यो, तर यहाँ चाहिँ तत्काल तपाईँले चाहिँ त्यस्तो चिजहरू देखाउन सक्नुहुन्छ। त्यही भएर बच्चाहरूको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण ठाउँ रहेछ। त्यही भएर यहाँ घुम्न आउनु होला, अब फ्यामिलीसहित, अब कोही अरू मान्छे पनि आउनु। फेरि म फेरि यहाँ आएको फेरि म एम्बेसडर होइन नि, फेरि यस्तो कुराहरू गरिराख्दाखेरि चाहिँ मलाई चाहिँ आफूलाई अलिक मन परेको ठाउँ भएको भएर मात्रै यति धेरै रिकमेन्ड गर्दैछु। अझ यहाँ ठाउँहरू हेर्न सक्नुहुन्छ। अझ भन्दाखेरि त यो दोस्रो भिडियो हो क्या, अहिले कान्छाले भिडियो नै क्यामराम्यानले नै चिप्लाइदिएछ। अब कति कुराहरू बाँकी त्यो कुराहरू सम्झिँदै भनिराखेको। अब दृश्यहरू हेर्दाखेरि यहाँनिर चाहिँ बच्चाहरूले चाहिँ त्यो किराहरूसँग खेल्ने ठाउँहरू पनि रहेछ। ल समग्रमा हामी चाहिँ यहाँनिर यो एग्रिकल्चर म्युजियमबाट चाहिँ हामी निस्किसक्यौँ। अनि समग्रमा मैले अब कुराहरू जति गरे पनि त्यही नै हो, मैले भन्नुपर्ने कुराहरू बिचबिचमा अघि नै पनि भनिसकेँ। तर ठाउँ हेर्दाखेरि, ठाउँ बस्दाखेरि चाहिँ एकदमै अत्यन्त राम्रो ठाउँ छ भनिराख्नुपर्ने अब त्यो जरुरत पनि भएन। अनि ठाउँ चाहिँ सुवनदेखि नजिक भएको। अनि मैले यहाँनिरबाट यहाँ आएर सिकेको भनेको कुरा चाहिँ यहाँभित्र देखिसकेपछि अझ यो भित्रभित्र ठाउँहरू त रहेछ, तर अलिकति समयको अभावले गर्दा चाहिँ हामी यही ठाउँमा मात्रै गयौँ। तर ऊ त्यो पछाडितिर देखेको ठाउँमा चाहिँ त्यहाँ चाहिँ प्रशिक्षण पनि भनेको छ, तर सायद त्यो त्यहाँ चाहिँ अझै धेरै कुराहरू चाहिँ सिकाउन सकिन्छ। अनि अर्को कुरा भनेको चाहिँ यहाँ यो एग्रिकल्चर सम्बन्धी कार्यक्रमहरू चाहिँ थुप्रो कार्यक्रम पनि हुन्छ अरे यहाँ। अब त्यो चाहिँ वेबसाइटमा अब उनीहरूले सूचना निकालेको बेलामा चाहिँ पहिला अग्रिम बुकिङ गरेर यहाँ आयो भने चाहिँ कृषि सम्बन्धी अरू थप जानकारीहरू पनि यो ठाउँमा चाहिँ लिन सकिन्छ भन्ने कुरा चाहिँ गोप्य सूचनाबाट प्राप्त भयो। अनि ठाउँ चाहिँ यही नै हो, एकदम मलाई चाहिँ राम्रो लाग्यो। तर अब कतिपय ठाउँहरूसँग चाहिँ कस्तो सम्बन्ध गाँसिँदो रहेछ भन्दा एक ठाउँ गएपछि त्यो फर्केर त्यो ठाउँमा गइन्न भन्ने कुरा हुन्छ। जस्तै गाडीबाट छुटिसकेपछि, गाडीबाट झरेपछि अर्को यात्रु, त्यो कुनै यात्रुलाई चाहिँ गाडीमा हिँड्दा हिँड्दासम्म चाहिँ परिचित भएपछि त्यहाँबाट छुट्टिएपछि त्यो गाडी गएपछि त्यो मान्छेसँग परिचित कहिल्यै हुन्न, त्यो ठाउँ छुटेर गएपछि गयो गयो भन्ने हुन्छ। तर कतिपय ठाउँहरू चाहिँ यस्तो हुँदो रहेछ कि यही ठाउँ जस्तो हुँदो रहेछ। किनकि मलाई चाहिँ यो एकचोटि आएर मलाई अझै पनि चित्त बुझेको छैन। अनि म चाहिँ फेरि पनि यो ठाउँमा आउँछु र आउँछु भन्ने चाहिँ एउटा बाचासहित मैले चाहिँ अहिलेलाई चाहिँ भिडियो चाहिँ अन्त्य गर्न चाहेँ। अनि तपाईँलाई चाहिँ यदि यो ठाउँमा घुम्न आउनु इच्छा हुन्छ भने चाहिँ मैले यो अघि नै भनिसकेँ, यसको यो भिडियोको डिस्क्रिप्सनमा मैले चाहिँ यहाँको लोकेसन राखिदिन्छु, तपाईँ पनि घुम्न आउनु होला है त यहाँ।